दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत तपाईहरुमाझ फेरि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। खुसीको खबर छ, केपी शर्मा ओली र गृहमन्त्री रहेका पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका सिडिओ पक्राउ पर्न सक्ने खबर आएको छ। जेनजीहरूले चर्को दबाव दिएका छन्, उनीहरूलाई पक्राउ गर्ने यसबारे महत्त्वपूर्ण समाचार छ। देशले फेरि जल्न नपरोस् भन्दै जेनजीहरूको के छ त माग, यसबारे पनि विशेष रिपोर्ट छ। सुशीला कार्कीलाई अमेरिकाले प्रधानमन्त्री बनाएको नेकपा एमालेका नेताहरूको आरोप छ। पार्टी नेता कार्यकर्ताहरूबाटै रु 10 रुपियाँ सहयोग उठाएर काङ्ग्रेसका पार्टी कार्यालय पुनर्निर्माण गर्ने काङ्ग्रेसको घोषणा छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 8800 भन्दा धेरै कैदीबन्दी अझै फरार भएको खुलासा। रवि थुन्ने न्यायाधीश झन्डै मारिएका थिए, के थियो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण खबर। आत्मसमीक्षा गरेर युवा युग र देशको चाहना अनुसार दलहरू अगाडि बढ्नुपर्ने विद्यादेवी भण्डारीको भनाई। गल्तीबोध गर्ने मुडमै छैनन् केपी शर्मा ओली, भविष्यमा पछुताउनु पर्ने चेतावनी। आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसका निर्णय, देउबामाथि आक्रमणको निन्दादेखि सांसद विघटनको विरोधसम्म केपी ओली, रमेश लेखक, छवि रिजाललाई पक्राउ गर्न जेनजीको तीव्र माग। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा विभिन्न क्षेत्रका 629 भवन क्षति, प्रतिनिधि सभा विघटनबारे आयो ठुलो खबर। महेश बस्नेत कति बेला हुँदैछन् त यति बेला सार्वजनिक, यसबारे पनि विशेष रिपोर्ट छ। काङ्ग्रेसमा विशेष महाधिवेशन गर्न गगन थापाको प्रस्ताव, विश्वप्रकाश शर्माको समर्थन, देउबा निकटको विरोध लगायत धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओली, रमेश लेखक र काठमाडौँका सिडिओलाई पक्राउ गर्न जेनजी पुस्ताहरूले चर्को दबाब दिएका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई तत्काल पक्राउ गर्न जेनजीले माग गरेका छन्। शुक्रबार काठमाडौँको सम्मत डबलीमा आयोजित पत्रकार सम्मेलन मार्फत जेनजीले आन्दोलन दबाउन राज्य सत्ता र संरचना दुरुपयोग गरिएको आरोप लगाउँदै उनीहरूलाई कारवाही गरिनुपर्ने माग राखेका छन्। जेनजीका सल्लाहकार डाक्टर निकोलस भुसालले संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू पर्ने धारणा व्यक्त गरेका छन्। उनले 2046 सालपछि सत्तामा पुगेका सबै उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग पनि गरेका छन्। जेनजी आन्दोलनका घाइते हरि अधिकारीले समाजमा व्याप्त कुशासन विरुद्ध आफूहरूले आवाज उठाएको बताउँदै हामी कुनै पनि विगतका लाभका लागि सडकमा आएका होइनौँ, व्यक्तिगत लाभका लागि र विगतका लाभका र वर्तमानका लाभका लागि सडकमा आएका होइनौँ। उनले भने, यदि माग पुरा भएन भने आन्दोलन रोकिने छैन। शहीद परिवारकी प्रतिनिधि नर्गिस थापाले समेत आफ्ना परिवारले चुकाएको मूल्यलाई अपमानित नगरी सरकारले अगाडि बढ्नुपर्नेमा चेतावनी दिएका छन्। हाम्रो परिवारको बगेको रगतको मूल्य बुझाउनु पर्छ, उनले भनिन्। शान्तिको नाममा अन्याय सहँदैनौँ, उनले बताएका छन्। त्यसैले केपी शर्मा ओली, छवि रिजाल लगायत पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न तुरुन्तै माग गरिएको छ। दर्शक महानुभावहरू, यता देशले फेरि पनि अब रगत बगाउन नपरोस् र फेरि जल्न नपरोस् भन्ने देशले पाएको इतिहासले नै महिला प्रधानमन्त्रीलाई यति बेला झकझकाइराखेको छ। देशले इतिहासमै पहिलोपटक महिला प्रधानमन्त्री पाएको छ। सर्वप्रथम नेपालकै विकट जिल्ला जुम्लाकी महिलाको तर्फबाट हार्दिक बधाई र दर्शक महानुभावहरू हार्दिक बधाई भन्दै यति बेला बधाई आएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वार्थ बोकेका बग्रेल्ती पार्टी, यिनका नेता कार्यकर्ता र सधैँ अन्तिम अशान्तिको चाहना राख्ने छरछिमेकीको कर्के नजरका बीचमा तपाईँको कार्यकाल सुरु भएको छ। जर्जर अवस्थाको देश र रेमिट्यान्सको भरमा बसेको अर्थतन्त्रले तपाईँको कार्यकालमा सन्तोष सास फेर्ने र रोजीरोटीका लागि संसारभर छोरिएका हाम्रा सन्ततिले कुशल अभिभावकका रूपमा सदा सम्झिने अपेक्षा गरेका छौँ। त्यसैले देशले अब फेरि जल्न नपरोस्, यी भ्रष्टाचारीहरूलाई तह लगाउनु छ भनेर उनीहरूको दर्शक महानुभावहरू महिलाहरूको नै माग रहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चरित्र र प्रवृत्तिगत तवरले जिद्दी र हटको आरोप खेप्ने गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 24 गतेको जेनजी आन्दोलनपछि मात्रै प्रधानमन्त्री पदबाट बहिर्गमित भएका हुन्। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा प्रहरीको गोली लागेर 19 जना युवाहरू ढालिसकेपछि पनि पदत्याग्ने घोषणा नगरेका ओलीको 24 गतेको राजीनामा पनि बाध्यकारी जस्तो मात्रै थियो। यहाँसम्म कि उनी बढ्दो घटनाक्रमलाई दबाएर अझै पदमा रहिरहन चाहन्थे, तर उनलाई सुरक्षा संयन्त्रले नै राजीनामाको दबाब बढाएर उनकै सुरक्षाका लागि बालुवाटारबाट भगाएको थियो। पछिल्ला दिनहरूमा अप्रिय घटनाहरू विकसित हुँदै जाँदा पनि आफूलाई नै माथि राखेर नयाँ रणनीति बुन्ने प्रयास गरेको, तर सुरक्षा संयन्त्र र पार्टीका सहकर्मीहरूकै असहयोगले उनी विफल भएको तथ्यहरू बाहिर आएका छन्। अहिले जेनजी आन्दोलनको जगमै उभिएर अन्तरिम सरकार समेत बनिसकेको छ। यस्तो अवस्था छ। जेनजी आन्दोलनको प्रभावबाटै सत्ताकै नेतृत्व गरिरहेको दल एमाले, काङ्ग्रेस तथा प्रतिपक्षी दलहरू प्रभावित बनेका छन्। यसपछि खुल्दै आएका केही तथ्यहरूले पनि केपी शर्मा ओलीले त्यो अन्तिम चरणसम्म पनि पदबाट राजीनामा दिन नचाहेको विषयहरू दर्शक महानुभावहरू खुलाइरहेको छ। गल्ती बोध गर्ने मुडमा अझै केपी शर्मा ओली छैनन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका हिसाबले पनि जेनजी आन्दोलन पछिको क्षतिका सम्बन्धमा केपी शर्मा ओलीमाथि नै अबजस जानु स्वाभाविक हो। तर उनी नेतृत्वको सरकार रहेकै बेला ओली सहितको राजनीतिक दल तथा नेताहरूकै कार्यशैली र शासन शैलीको विषयलाई प्रश्न खडा भएको थियो। तर पनि यो परिघटना र क्षतिलाई लिएर ओलीले गल्तीबोध गर्ने मुडमा देखिएका छैनन्। फेसबुकमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई गोली हान्ने आदेश नदिएको, प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्ने आदेश नदिएको तथा आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि आगामी र आगजनी र तोडफोड भएको समेत केपी शर्मा ओली भन्दै दोषबाट पन्छिने दर्शक महानुभावहरू देखिएका छन्। यता सहानुभूति समेत बटुल्ने प्रयास गरेका छन्। ओलीले फेसबुकमै आफ्नो नेतृत्वको सरकारले मुलुकको सार्वभौमिकता र सामर्थ्य विस्तार गर्ने प्रयास गरिरहेको दाबी मात्रै गरेका छैनन्। उनले जेनजी माथि सरकारी पक्षबाट गोली प्रहार नभएको झुटो समेत बोलेका छन्। आफूलाई हटाइएकामा पछुतो पर्ने सन्देश पनि दिएका छन्। अध्यक्ष ओलीले आफ्नो सन्देशमा प्रधानमन्त्री पदबाट हटाइएकामा नयाँ पुस्ताले पछुताउनु पर्ने सन्देश तथा चेतावनी पनि दिएका छन्। ओलीको यो टिप्पणीले जेनजी आन्दोलनको भुमरीबाट जोगिएर पनि अझै राजनीतिबाट विश्राम लिने चाहना ओलीले नदिएको स्पष्ट पर्दछ र उनी अझै नयाँ पुस्तालाई चेतावनी दिएर होस् वा उनीहरूको भावनालाई नै अपनत्व गरेर अझै राजनीतिमै रमाइरहने र यो रहिरहने विषयको स्पष्ट सङ्केत देखिएको छ। तर आन्दोलनकै आडबाट ओलीलाई अपजस्थ गरेका जेनजीले ओलीलाई फेरि नेतृत्वमा स्वीकार गर्लान् भन्ने प्रश्न अझ पेचिलो बनिरहेको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा विशेष महाधिवेशन गर्न गगन कुमार थापाले प्रस्ताव गरेका छन्। विश्वप्रकाश शर्माले समर्थन गरेका छन्, तर देउबा निकट नेताहरूले विरोध गरेका हुन्। नेपाली काङ्ग्रेसमा नियमित वा विशेष महाधिवेशन गर्न महामन्त्री गगन थापाले प्रस्ताव राखेका छन्। शुक्रबार केन्द्रीय कार्यालय सानेपामा उपसभापति प्रणबहादुर खड्काले कार्य सम्पादन समिति बैठक सुरु गर्न साथ महामन्त्री थापाले नियमित वा विशेष महाधिवेशन गर्नुपर्ने कुरा राखेका हुन्। पार्टीमा रूपान्तरण जरुरी भएको र त्यो कुरा भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनले पनि देखाएको उनको भनाइ थियो। पार्टीको यो दायित्व र जिम्मेवारी पूरा गर्नका लागि आत्मसमीक्षा, आत्ममन्थन र आत्मसङ्कल्प गर्दै विगतमा भएका गल्ती र कमजोरीलाई स्वीकार्दै पार्टीलाई आमूल परिवर्तन गर्नुपर्ने र पार्टीको पुनर्गठन गर्नुपर्ने महामन्त्री थापाको भनाइरहेको थियो। महामन्त्री थापाले नियमित महाधिवेशन वा विशेष महाधिवेशन लगायत विभिन्न विकल्प प्रस्तुत गर्दै विधिसम्मत तरिकाले पार्टी रूपान्तरण जरुरी रहेको र यो गर्नै पर्ने बताएका थिए। दर्शक महानुभावहरू, तर विश्वप्रकाश शर्माले उनलाई समर्थन गरे तापनि दर्शक महानुभावहरू देउबा निकटका नेताहरूले भने त्यसको विरोध गरेका हुन्। काङ्ग्रेसका निर्णयमा देउबामाथि आक्रमणको घोर निन्दा, संसद विघटनको विरोध तथा विरोध गर्ने र आन्दोलन गर्ने सम्मको रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। यता जेनजी पुस्ताका नाममा यही भदौ 24 गते भएको तोडफोड र आगजनीबाट देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। उक्त आन्दोलनमा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। आन्दोलनका समयमा भएको तोडफोड र आगजनीका कारण ती भवनहरूमा क्षति भएको नेपाल प्रहरीले प्रारम्भिक विवरण सङ्कलन गरेको प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने रवि थुन्ने न्यायाधीश झन्डै मारिएको खबर यति बेला जताततै फैलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी पुस्ताको आन्दोलनमा आफ्नो पार्टी आफ्नो पनि रोटी सेकेको खुलासा भएको भन्दै यति बेला समाचारहरू बाहिरिएका छन्। रवि विरुद्ध मुद्दा चलेका अदालतहरूमा छानी छानी आगो लगाइएको छ भने उनलाई जेल पठाउने रूपन्देहीका न्यायाधीशलाई मार्ने प्रयास भएको खुलासा भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अपचलन बापत थुनामा पठाइएका उनले बैंक जमानतमा छोड्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले गत साउन 27 गते त्यसरी छोड्न अस्वीकार गरेको न्युमा रविका कार्यकर्ताले उनलाई मार्न खोजेको भन्दै दर्शक महानुभावहरू जनआस्थाले बताएको छ। 24 गते उनलाई भैरहवामा धुइँ धुइँती खोजिएको थियो र नेपाली सेनाको ब्यारेकमा लुकेर उनले ज्यान जोगाएको समेत बताइएको छ। उता जिल्लाकै आदेश सदर गर्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पनि खरानीमा परिणत भएको छ। रविको मुद्दा त्यही चलिरहेको छ। भदौ 24 गते सर्वोच्च सहित अन्य अदालतहरू बालिँदा मिसिलहरू नष्ट भएको छ। कम्प्युटर पनि जल्दा रेकर्ड धुवाँसँगै उडेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतमा रविको मिसिल भएकै फाँटलाई टार्गेट गरी आगो लगाइएको भनेर दर्शक महानुभावहरू बताइएको छ।